शनिबारको दिन हामी सबैजना भएर निस्किँदै थियौँ घुम्न। अब घुम्न कहाँ भन्ने कुरा चाहिँ फाइनलै भएको थिएन। हामी यत्तिकै ऱ्यान्डमली घरदेखि चाहिँ निस्क्यौँ। सुरुमा हामी घरदेखि वीरेन्द्रनगर बजार हुँदै निस्क्यौँ। हामी चाहिँ सबैजना गएको थियौँ फ्यामिलीहरू। अनि बजार हुँदै मूलपानी हुँदै हामी चाहिँ उतै बाङ्गेसिमलतिरै अगाडि बढ्यौँ। अनि जङ्गलै जङ्गलको बाटो थियो। म यो बाटो हिँडेकै थिएन कि पहिला। बाटोमा नानीहरूले चिप्स खोले, म नि एउटा खान्छु भनेर भ्यू हेर्दै खाँदै गर्दै थिएँ। यता एकछिनमा हेरेको त चिप्स नै स्वाहा भइसकेछ। ओहो, यति छिटो खाएछन्, त्यही पनि मैले छिटो छिटो यति जति निकालेँ। अनि हामी अगाडि बढ्यौँ। अलि अगाडि पुगिसकेपछि यहाँ एकजना दाइले कर्णालीको ताजा माछा छोपेर ल्याउनु भएको रहेछ। अनि यो चाहिँ हामीले साझा खाजा खाने भनेर यहाँ माछा पकाउन अर्डर दिँदै थियौँ। अनि ठ्याक्कै माछा आइसकेपछि हामीले पनि कर्णालीको माछा 1 केजी लिइहाल्यौँ। र नानीहरूलाई भने पसलकै चिन्ता हुन्छ। पसलमा उनीहरूले आफूलाई चाहिने चिप्सहरू किने। यो होटलको यतादेखि भ्यू कस्तो राम्रो देखिने कि, र साइडमा खोला पनि थियो। यो चाहिँ सोत खोला हो। अनि हामी फेरि अगाडि बढ्यौँ। अब यता गइसकेपछि कर्णाली घुमेको ठाउँ पनि हेरौँ न भनेर त्यहाँ पुग्यौँ। यहाँबाट चाहिँ कर्णाली एउटा बाटोबाट आएर फेरि त्यही पहाडलाई काटेर माथितिर नै फर्केको रहेछ। त्यो भ्यू हेर्नलाई हामी सबै त्यहाँ झऱ्यौँ। अनि एकदम चिसो थियो कि एकदम गाडीमा बसेर एक्कासी झर्दा त कस्तो चिसो हावा चलेको। अनि हामी त्यति नै हेरेर फेरि फर्क्यौँ। अनि फर्किँदै गर्दा चाहिँ यहाँ चाहिँ यो बाबिया चौरमा चाहिँ यो एग्रिकल्चर कलेज रहेछ, जहाँ चाहिँ पानी पोखरीहरू अनि कुखुराहरू, बाख्राहरू, खसीहरू रहेछन्। अनि नानी चाहिँ एकदम इन्जोय गरिरहेको थिइन् कि यहाँ चाहिँ अङ्कलले नै गराउनु भएको रहेछ, अङ्कलको अफिसदेखि भएको रहेछ योहरू। त्यही भएर हामी गएको थियौँ। अनि यहाँ कालिजहरू, बटाइहरू पनि थियो। यो चाहिँ हो बाबिया चौरको बजार। त्यहाँदेखि हामी पुग्यौँ अघि माछा अर्डर दिएको ठाउँमा। त्यहाँ पुग्दा चाहिँ एकदम धेरै चिसो भइसकेको थियो अनि ढिलो पनि भइरहेको थियो। अनि हामी जाने बित्तिकै हाम्रो अर्डर पनि आइसकेको थियो, किनभने उहाँले पहिल्यै बनाएर राखिदिनु भएको थियो। तातो तातो माछा खाएर हामी पनि घरतिर लाग्यौँ।